Hello everyone, welcome to my YouTube channel. म अञ्जना राई, राई अञ्जना युट्युब च्यानलमा फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म फेरि पनि सनब्लकको बारेमा तपाईहरुलाई केही छोटो रिभ्यू दिउँ भनेर चाहिँ एउटा यहाँ भिडियो लिएर आइसकेको छु। सो तपाईहरुलाई पनि यसको बारेमा जान्न मन छ भने चाहिँ मेरो भिडियो स्किप नगरी हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला त म तपाईहरुलाई यो हामीले सनब्लक चाहिँ कति बेला युज गर्छौँ अनि कुन कुन टाइम युज गर्छौँ, प्लस कस्तो फेस अनि कस्तो स्किनको लागि चाहिँ कुन सनब्लक राम्रो हो, त्यसको बारेमा थोरै जानकारी दिन्छु। जस्तै स्किनको कुरा गर्नुपर्दा चाहिँ हाम्रो स्किन चाहिँ तीन टाइपको हुन्छ, एउटा ड्राई फेस, अर्को चाहिँ ओइली अनि अर्को चाहिँ नर्मल फेस। अनि हामीले सनब्लक चाहिँ जुनै फेसलाई पनि युज गर्नुपर्छ, जुनसुकै फेसले पनि, जस्तै ड्राई फेसले, ओइली फेसले, नर्मल फेस, दुवै फेसले चाहिँ हामीलाई चाहिँ अनिवार्य सनब्लकको चाहिँ आवश्यकता पर्छ। किनभने सनब्लकको काम के के हो त, त्यो चाहिँ म तपाईहरुलाई पहिला बताउँछु। सनब्लक चाहिँ हामीलाई घामबाट बचाउन, प्लस हाम्रो लाइटहरूमा हामी बस्छौँ भने काम गर्छौँ अनि बाहिर यत्तिकै हामी हिँड्दाखेरि हाम्रो फेसहरूलाई कति धेरै हाम्रो फेसहरू चाहिँ यो भइरहेको हुन्छ, घामले डढेर चायापोतो आउने अनि लाइटमा बस्दा पनि हाम्रो फेसहरूलाई चाहिँ कति धेरै त्यो लाइटको कारणले चाहिँ असर गरिरहेको हुन्छ। त्यो सबै कामहरूलाई चाहिँ यो सनब्लकले चाहिँ सेभ गर्ने भएको कारणले हामीलाई चाहिँ सनब्लक चाहिँ अति आवश्यकता पर्छ, लेडिज जेन्ट्स दुवैजनालाई। अनि सनब्लक चाहिँ कति बेला युज गर्ने त, कुन कुन टाइम भन्दा चाहिँ टाइमको कुरा गर्नुपर्दा चाहिँ हामीले दिनमा चाहिँ दुई टाइम युज गर्दा चाहिँ राम्रो हो। यदि तपाईहरुसँग टाइम हुँदैन भने चाहिँ दिनमा एकचोटि मात्र युज गर्दा पनि राम्रो हुन्छ। किनभने हामीले दुई टाइम चाहिँ हामी बिहान उठ्न साथ मुख धोए पछाडि, त्यस पछाडि चाहिँ हामी दिउँसो कतै जानु छ भने अथवा कहीँ अफिस जानु छ भने, बाहिर निस्किनु छ अथवा घरमै बस्दा पनि हामीले सनब्लक चाहिँ दिनमा दुई टाइम चाहिँ युज गर्नै पर्छ। अनि धेरै प्रकारको चाहिँ सनब्लकहरू चाहिँ बजारमा आइसकेको छ, तपाईँहरूले पनि धेरै प्रकारको देख्नुहुन्छ। तर सबैभन्दा राम्रो अनि बेस्ट रिजल्ट चाहिँ कुन हो त, त्यसको बारेमा त कसैलाई थाहा हुँदैन। किन थाहा हुँदैन भन्दा चाहिँ अब हामीले कुनै पनि प्रोडक्ट युज गरे पछाडि मात्रै थाहा हुने हो, अनि युज गरेको छैन भने चाहिँ त्यसको बारेमा केही थाहा हुँदैन। मार्केटमा धेरै प्रकारको यो पाइन्छ सनब्लकहरू, मार्केटदेखि लिएर मेडिकल पार्लरहरूतिर। आज मसँग छ एउटा यो राइस टप सनस्क्रिन। म आज यसको बारेमा कुरा गर्छु। चाहिँ म तपाईँलाई राइस टप सनस्क्रिनको रिभ्यूको बारेमा बताउँछु, किनभने यो सनस्क्रिन चाहिँ मैले युज गरेको छु, त्यही भएर मलाई थाहा छ यसको बारेमा। त्यही भएको कारणले म तपाईँहरूलाई चाहिँ थोरै टिप्स दिन गइरहेको छु। यसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ लोसन पनि मिक्स भएको हुनाले dry face plus oily, normal दुवैलाई मिल्दो रहेछ। अनि यो चाहिँ एकदम राम्रो फेसमा चाहिँ ब्लेन्ड हुन्छ मजाले नै। अनि यसको चाहिँ यो सनस्क्रिनको काम चाहिँ एकदम छिट्टो ग्लो पनि आउँछ फेसमा। ग्लो आउनुको साथै तपाईँको फेसलाई पनि एकदम धेरै फाउन्डेसनहरूले जत्तिकै सेभ गर्छ। अनि तपाईँले फर्स्टमा एक लेयर युज गर्ने, त्यस पछाडि सेकेन्ड लेयर युज गर्ने दुईचोटि, एकदम राम्रो छ। अनि यो सनस्क्रिनले चाहिँ तपाईँहरूको फेसमा भएको दाग धब्बाहरूलाई पनि छोप्ने काम गर्दो रहेछ। अनि अर्को कुरा चाहिँ एकदम धेरै यो कति यसको एमएलको कुरा गर्नु पर्दा चाहिँ यो चाहिँ 100 एमएल रहेछ। 100 एमएल भनेपछि तपाईँहरूलाई धेरै टिक्छ, धेरै पुग्छ। अनि यो चाहिँ एसपिएफ चाहिँ यसको 50 हो, 30को पनि आउँछ, तर हामीलाई चाहिँ धेरै घाममा पनि कहिलेकाहीँ हिँड्नुपर्ने हुन्छ, अब लाइटहरूमा धेरै बस्नुपर्ने हुन्छ। त्यही भएको कारण तपाईँहरूले किन्दा चाहिँ 30को भन्दा पनि 50को किन्दा राम्रो हुन्छ, बेस्ट चाहिँ।
चाहिँ लोसन पनि एड भएको हुन्छ। त्यही भएको कारणले तपाईँहरूलाई चाहिँ अझ धेरै तपाईँहरूको फेस ड्राई हुन्छ भने चाहिँ धेरै राम्रो काम गर्छ। ड्राई हुनको लागि पनि बचाउँछ। प्लस तपाईँलाई चाहिँ कस्तो हुन्छ भने लोसन एड भएको कारणले चाहिँ तपाईँको फेसमा चाहिँ मोइस्चराइजर युज गरिराख्नु पनि आवश्यकता पर्दैन। तपाईँले सबै काम यसले नै गर्छ। एउटा फाउन्डेसनको पनि काम गर्छ, सनब्लक, अनि यता के भन्छ मोइस्चराइजरको पनि काम गर्दो रहेछ। यो चाहिँ मैले युज गरेको चाहिँ धेरै त भएको छैन, खासै धेरै भएको छैन, ठिकै 2-3 महिना भयो। तर रिजल्ट चाहिँ एकदम राम्रो रहेछ क्या, अरूभन्दा पनि, अरू सनब्लकहरूभन्दा पनि धेरै राम्रो रिजल्ट पाएँ मैले यसको चाहिँ। यो चाहिँ डक्टरहरूबाटै मान्यता प्राप्त सनस्क्रिन हो यो। यसको जस्तै यो चाहिँ कहाँ पाउँछ भन्दा पनि धेरै तपाईँहरूले यसो के भन्छ होलसेलमा भन्दा पनि, यता कस्मेटिकहरूमा भन्दा पनि तपाईँहरूले चाहिँ लिँदा चाहिँ मेडिकलतिरबाट लिँदा चाहिँ एकदम राम्रो हुन्छ। मैले पनि मेडिकलबाटै लिएको। अनि यो सनब्लकको प्राइसको कुरा गर्नुपर्दा पहिला पहिला चाहिँ कति हजार हजार थियो, अनि पछि यसको अहिले चाहिँ यसको प्राइस पनि बढेर अहिले चाहिँ त्यही 1400सम्म पुगेको रहेछ। तर पनि यसलाई चाहिँ बजार मार्केटहरूमा चाहिँ त्यही 1300 1200सम्म पनि दिन्छ, तर मेडिकलमा चाहिँ राम्रो पाउँछ यो। मार्केट यता कस्मेटिकको भन्दा पनि मेडिकलको चाहिँ तपाईँहरूले किन्दा हुन्छ। राम्रो छ, धेरै पुग्छ, धेरै टिक्छ पनि, एमएल पनि धेरै छ। एकदम बेस्ट रिजल्ट छ यसको, जसलाई पनि सुट गर्छ। त्यो कुनै पनि आफ्नो स्किन त्यो टाइपको हुँदैन, यो अल स्किन टाइप नै हुन्छ। फेस चाहिँ आफ्नो अब जस्तै डराउनु पनि केही पर्दैन यो लगाएपछि। अब मलाई सुट गर्दैन कि कस्तो हुन्छ कि भन्ने नै हुँदैन। यसले चाहिँ एकदम राम्रो काम गर्छ यो सनब्लकले चाहिँ। यो सनब्लकको रिजल्ट चाहिँ एकदम गुड छ, 100% गुड छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि तपाईँहरू पनि यो सनस्क्रिन युज गर्नु भएको छैन भने चाहिँ युज गर्दा हुन्छ। यदि युज गर्नुहुन्छ भने चाहिँ, युज गरिसक्नु भएको छ भने त थाहा भइहालेको छ तपाईँहरूलाई यसको रिजल्ट कस्तो छ भनेर। तर पनि तपाईँहरू कुन सनब्लक लाउने आफ्नो फेसमा भनेर दोधारमा हुनुहुन्छ भने चाहिँ यो युज गर्दा पनि एकदम राम्रो छ है, एकदम राम्रो छ। अनि यो लेडिसले मात्र होइन, दुवैजनाले युज गर्नु मिल्छ, जेन्ट्स लेडिस दुवैजनाले। आफ्नो फेसमा छिट्टै कस्तो मजाले ग्लो दिन्छ यसले। ग्लो पनि मजाले दिँदो रहेछ, ब्लेन्ड पनि मजाले हुन्छ। अरू सनब्लकहरू जस्तो होइन, मजाले ब्लेन्ड हुन्छ। यो सनक्रिम म तपाईँहरूले त्यो ब्लेन्ड गरेर देखाउँछु है त। यसरी चाहिँ छिट्टै ब्लेन्ड हुन्छ आफ्नो फेसमा पनि, अनि ग्लो पनि छिट्टै दिन्छ। प्लस तपाईँको फेसमा चाहिँ साइनिङ पनि दिन्छ दिनभरि नै। आजको यो भिडियो कस्तो लाग्यो यहाँहरू सम्पूर्णलाई? आज मैले यो राइस टप सनब्लकको बारेमा छोटो रिभ्यू बताएँ। सनब्लकहरू त धेरै प्रकारको आउँछ, तर पनि आफूलाई कुन बेस्ट लाग्छ त्यो युज गर्ने हो। तर पनि यो चाहिँ एकदम राम्रै छ, युज गर्नु भएको छैन भने युज गर्दा हुन्छ। अनि thank you so much यहाँहरू सम्पूर्णलाई। आजको यो मेरो छोटो भिडियो पनि हेरेर साथ दिनुभयो। नेक्स्ट भ्लग फेरि पनि म केही यस्तै टिप्सहरू लिएर आउनेछु। आजलाई भने यहीँ मेरो भिडियो चाहिँ इन्डिङ गर्न चाहन्छु। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै केही क्वेसनहरू सोध्नु परेमा तल कमेन्ट बक्समा आफ्नो मनमा लागेको कुराहरू लेख्नु होला, म तपाईँलाई एन्सर दिनेछु भन्दै bye bye. Thanks for watching my video.